नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ the डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौँ। समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौँ। सिंहदरबारदेखि सुदूरसम्मका हरेक समस्यालाई हामी समेट्ने प्रयास गर्छौँ अनि नियामक निकायका अधिकारीसँग जवाब समेत माग्ने गर्छौँ र जिम्मेवार र उनीहरूलाई जवाफदेही बनाउँछौँ। नागरिकका समस्या समाधान गर्ने प्रयासरत रहन्छौँ। कार्यक्रम इस्यु अफ the डेमा आज हामी मुलुकभर विभिन्न भागमा हिमपातसँगै बढेको चिसोको विषयमा केन्द्रित हुनेछौँ। काठमाडौँ उपत्यकासहित देशभरि नै सोमबारबाट मौसम बदली भएसँगै चिसो बढेको छ। हुम्ला लगायत केही हिमाली जिल्लामा हिमपात समेत भएको छ। सोमबार बिहानैदेखि मौसममा आएको बदलीका कारण चिसो बढेको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशको अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 8.7 र अधिकतम तापक्रम 24.2 डिग्री सेल्सियस रहेको जनाएको छ। त्यस्तै सोमबार सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 1.0 डिग्री र सबैभन्दा धेरै विराटनगरको अधिकतम तापक्रम 32.7 डिग्री सेल्सियस रहेको थियो। पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशको अधिकांश स्थानमा हल्का वर्षाका साथै उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना बढेको विभागले जनाएको छ। अहिले उपत्यकासहित बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी, गण्डकी र बागमती प्रदेशका अधिकांश स्थानमा सामान्य बदली भई केही स्थानमा वर्षा तथा हिमपात हुने सम्भावना छ। रातभर अधिकांशदेखि सामान्य बदली रही सुदूरपश्चिम र कर्णाली प्रदेशको एक वा दुई स्थान लगायत गण्डकी, बागमती र प्रदेश नम्बर 1 का केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। यस्तै देशका उच्च पहाडी तथा हिमाली भूभागमा धेरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज हामी यही विषयमा केन्द्रित रहनेछौँ र मङ्सिरको सुरुमा नै हिमपात बढ्न थालेपछि अब जनजीवन कतै कष्टकर हुने त होइन भन्ने हिमाली जिल्लाका बासिन्दाहरूमा चिन्ता पनि बढेको छ। यही चिन्ता र चासोका बीचमा समग्रमा यति बेला देशभरको मौसमी अवस्था के छ, कहाँ कहाँ हिमपात भयो र मौसम विज्ञहरू के भन्छन्, यस वर्ष चाँडै नै चिसो सुरु हुने हो या यो केही समयको लागि मात्रै हो? यस विषयमा आज हामी विभिन्न हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्ट राख्नेछौँ। उहाँहरूसँग र केही जिल्लाका प्रमुख जिल्लाधिकारीसँग प्रत्यक्ष संवाद गर्नेछौँ र मौसमविदसँग पनि कुराकानी गर्नेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ।
यस वर्ष छिट्टै जाडो सुरु भएको छ। मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला, डोल्पा लगायत कर्णाली प्रदेशका अधिकांश जिल्लामा हिमपात भएको छ। आज देशभर कुनै पनि मौसम प्रणाली सक्रिय नभएको र हाल प्रदेश नम्बर 2 र प्रदेश नम्बर 1 का तराई भूभागमा सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मंगलबार, बुधबार र बिहिबार देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। महाशाखाले मौसम पूर्वानुमान जारी गर्दै देशका धेरै स्थानमा न्यूनतम तापक्रम घट्नुका साथै तराई भूभागमा बिहान पारदर्शितामा कम भई सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। उता हिमाली र उच्च पहाडी जिल्लाका विभिन्न स्थानमा हिमपात भएको छ। हिमपातसँगै बढेको चिसोले जनजीवन पनि प्रभावित भएको छ। गण्डकी प्रदेशको गोर्खा, मनाङ, मुस्ताङमा पनि हिउँ परेको छ। प्रदेशको राजधानी पोखरामा समेत चिसो बढेको छ। लुम्बिनी प्रदेशमा पर्ने पूर्वी रुकुमको दुले भन्ने स्थानमा पनि हिमपात भएको बताइएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशका अधिकांश स्थानमा वर्षा हुने र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपात हुने जनाएको छ। हिमपातसँगै खोला, पँधेरा र धारामा पानी जमेको छ।
उपल्लो मुस्ताङको तापक्रम -20 डिग्रीमा झरेको छ। हिमाली जिल्ला मनाङको माथिल्लो क्षेत्रमा सोमबार दिउँसोबाट हिमपात भएको छ।
यति बेला हिमाली जिल्लाहरूमा चिसो बढेको छ र हिमपात भएको छ। यो हिमपात सँगसँगै जनजीवन प्रभावित हुने हो कि भन्ने चिन्ता बढेको छ। हामीले लिएको पछिल्लो विवरण अनुसार हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको खबर अनुसार सदरमुकामहरूमा यति बेला घाम लागिरहेको अवस्था भए पनि हुम्ला, जुम्ला, मनाङ, मुस्ताङ लगायतका जिल्लाको पहाडी भेगमा भने हिमपात भएको छ र यति बेला विगतको तुलनामा मङ्सिरको पहिलो दिन नै या भनौँ मङ्सिर लाग्दै हिमपात भएपछि कतै यो वर्ष जनजीवन थप कष्टकर बन्ने त होइन भन्ने चिन्ता पनि बढिरहेको छ। र हामीले हुम्ला, जुम्ला, मनाङ, मुस्ताङ, डोल्पा, रुकुम, कालीकोट, जाजरकोट लगायतका पहाडी जिल्लाहरूको कुरा गर्नुपर्दा, विशेष गरी सुदूरपश्चिम र कर्णाली प्रदेशको कुराकानी गर्नुपर्दा ती जिल्लाहरूमा जिल्लाभित्र उत्पादन हुने खाद्यान्नले वर्षदिनसम्म नधान्ने अवस्था छ र ती जिल्लाहरूमा खाद्यान्न ढुवानी लगायतका विभिन्न समस्याहरू गरेको छ। र यति बेला केही समय अगाडि खाद्यान्नको एउटा सङ्कटको अवस्था पनि सृजना भएको थियो, खाद्यान्न अभावको अवस्था पनि। र यति बेला हिउँ परेपछि सडकहरू अवरुद्ध भएर थप समस्या हुने हो कि भन्ने चिन्ता बढेको छ। विशेष गरी पहाडी जिल्लाहरूमा जहाँ खर्कहरू पशुपालन, चौरी पालन, त्यसै गरी भेडा, बाख्रा र च्याङ्रा पालन समेत गरिन्छ र ती गोठालाहरू जो खर्कमा गाईबस्तु पाल्ने गर्छन् र जङ्गलमा उनीहरू अधिक समय चरनका लागि बिताउने गर्छन्, उनीहरू पनि यसरी समयमै हिउँ पर्दा केही तल भेडा, बाख्रा, चौरी र गाईहरू झार्नुपर्ने थियो। त्यो झार्ने सिजन सुरु हुँदा नहुँदै हिउँ परेपछि यति बेला अतालिएर तुरुन्तै तत्कालै बेसीतर्फ गोठ झार्नुपर्ने अवस्थामा पनि पुगेका छन्। र हामीले ती जिल्लाहरूको कुरा गर्दा हिमाली जिल्लाहरूमा यस वर्ष जसरी यो चिसो सुरु नभइकन या भनौँ पुसको दोस्रो साताबाट मात्रै खास गरी हिउँ पर्ने गरेको थियो र एक महिना अगाडि नै यो हिउँ पर्नाले मौसममा आएको बदली हो या मौसम परिवर्तन सँगसँगै जलवायु परिवर्तनको प्रभाव हो या लामो समयको लकडाउन र निषेधाज्ञाको कारणले गर्दा सवारी साधन र कल कारखाना बन्द रहेको कारणले गर्दा पर्यावरणीय सन्तुलन कायम भएर यसरी मौसम परिवर्तन भएको हो, त्यो विषयमा पनि जान्ने प्रयास गर्नेछौँ। त्यसका लागि हामी मौसमविदहरूसँग कुराकानी गर्नेछौँ र हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको स्थलगत रिपोर्टहरू पनि राख्नेछौँ। र हामीले मौसमको कुरा गर्नुपर्दा नेपालमा खास गरी मौसम बदली भइरहन्छ र विशेष गरी असार, साउन र भदौमा वर्षा हुने गर्छ भने खास गरी पुस माघमा विशेष गरी हिमपात हुने गरेको छ। यति बेला भने कृष्णकुमार निरौला मुगुका प्रमुख जिल्ला अधिकारी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मुगुको यति बेला जनजीवन के छ उहाँसँग हामी जानकारी लिनेछौँ। यहाँलाई स्वागत छ इस्यु अफ the डेमा।
धन्यवाद छ।
यति बेला हामीले देशभरको मौसम हेर्दाखेरि पूर्वी पहाडी भूभागमा कर्णाली प्रदेश, त्यसै गरी हामीले गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको कुरा गर्ने हो भने मौसममा अलिकति परिवर्तन आएको र पूर्वी पहाडी भागहरूमा हिमपात भएको पहाडी जिल्लाहरूमा भन्ने खबरहरू प्राप्त गरिरहेको छौँ। मुगुको अवस्था के छ जानकारी गराउनुहोस् न।
मुगुमा पनि यो चाहिँ दोस्रो पटक अस्तिको दिन यो चाहिँ हिमपात भएको छ। अब यहाँ धेरै नै उच्च पहाडी भेगहरूमा अलिकति चाहिँ देखिएको छ। यो पहाडका टुप्पाहरू सबै सेता भइसकेका छन् र यो पर्यटकीय हाम्रो विशेष गरिकन रारा तालको वरिपरि माथि डाँडाहरूमा सबैतिर चाहिँ हिमपातहरू भयो र अहिले चाहिँ घाम लागेको छ। त्यसपछि चाहिँ हामीलाई घाम लागेको छ। अहिले खासै त्यस्तो मौसममा त्यति उठ्ने छैन र माथि चाहिँ हाम्रो प्रवेश द्वार जुम्ला र हाम्रो सिमाना भुलभुले भन्छौँ, त्यो भुलभुले क्षेत्रमा पनि निकै हिमपात भएर केही समय चाहिँ हाम्रो आवत जावत गर्ने गाडीहरूलाई पनि अवरोध गरेको थियो र अहिले चाहिँ अब हिउँहरू पग्लेर त्यो आवत जावतमा त्यति असहज भएको छैन, ठिकै छ। र चिसो बढेको छ।
हाम्रो जिल्लामा विशेष गरिकन बर्खा महिनामा पनि झन् झन्डै 2-2.5 महिना 3 महिना बाटो पुरै जस्तो बन्दै हुन्छ। अब हिलो बाटोहरू छ, आउन सक्दैन, गाडीहरू फस्छन् बिच बाटोमा। र अब हिमपातको बेला सुरु भएको छ। हिमपात भइसकेपछि पनि हाम्रो गाडीहरू आवत जावतमा चाहिँ धेरै अप्ठ्यारो हुन्छ, बन्द हुन्छ। आपूर्ति व्यवस्थामा हामीलाई निकै कठिनाइ पर्छ।
हजुर।
र हामीले यो हिमपात सुरु हुनु पूर्व नै हाम्रा औषधिहरू, हाम्रा खाद्यान्नहरू, अरू बजारमा चाहिने अरू चाहिँ उपभोग्य सामग्रीहरू छिटोभन्दा छिटो आपूर्ति व्यवस्थाहरू गरौँ भनेर जिल्ला विपद व्यवस्थापन समितिले मिटिङहरू राखेर छलफल गरेर सरकारवालाहरूसँग सबै हामीले त्यो खालको प्रक्रियाहरू गरेका छौँ। उहाँहरूलाई छिटोभन्दा छिटो खाद्यान्नहरू ढुवानीहरू गराउन सम्बन्धित खाद्य हाम्रो व्यापार कम्पनीलाई पनि हामीले निर्देशन दिएका छौँ भने त्यस्तै गरिकन बजारमा उद्योग वाणिज्य सङ्घ व्यापारीहरूलाई पनि आपूर्ति व्यवस्थामा सहज बनाउन आपूर्तिका सामानहरू, हामीलाई उपभोग्य सामग्रीहरू छिटोभन्दा छिटो ल्याउन पहल गरिरहेका छौँ। अब हामीलाई आउने विशेष गरिकन स्थल मार्गबाट केही समयपछि धेरै हिमपात हुन्छ अनि हिउँ पग्लिन्छ, त्यो बाटो हिलो हुन्छ अनि गाडीहरू आपूर्ति व्यवस्थामा चाहिँ हामीलाई निकै कठिनाइ फेरि महसुस हुन्छ, फेरि अप्ठ्यारोमा हुन्छ। एकैचोटि फागुन चैतदेखि मात्रै फेरि खुल्ने भएकोले गर्दाखेरि आपूर्तिलाई चाहिँ हामीले अलिकति सहज बनाउन खोजिरहेका छौँ। छिटोभन्दा छिटो सामग्रीहरू, औषधिहरू, त्यस्ता चाहिँ उपभोग्य वस्तुहरू आपूर्ति व्यवस्थालाई चाहिँ हामीले बढी जोड दिइरहेका छौँ।
प्रमुख जिल्ला अधिकारीज्यू, यहाँले यो आपूर्ति व्यवस्था सहज बनाउन कोसिस गरेको छु भन्नुभयो। जसरी यहाँले भने जस्तै वर्षायाममा त्यहाँ गाडी नचल्ने अवस्था छ कच्ची सडकहरूको कारणले गर्दा, र यो बेलैमा हिमपात हुँदा थप चाहिँ त्यहाँ सामान ढुवानीमा समस्या आउने हो कि भन्ने चिन्ता बढेको छ खाद्यान्न लगायतका औषधीय सामग्रीहरू ढुवानीमा। यहाँले त्यसको लागि निर्देशन पनि दिएको भनेर जानकारी गराउनु भयो। यस वर्ष केही समय अगाडि त्यहाँ अलिकति खाद्यान्नको अभावका गुनासोहरू पनि आएको थिए। यस वर्ष चाहिँ केही समस्या हुने अवस्था छ कि छैन?
होइन, अझै पनि छ। दसैँ र तिहारमा यहाँले कुरो राखिहाल्नुभयो। यो गमगढी र यो एउटा सोरुको एउटा खाद्य डिपोमा मात्रै यो दसैँ अगाडि र यो तिहारको यही बिचमा अलिकति खाद्यान्न ढुवानी भएको छ। त्योमध्ये पनि केही खाद्यान्नहरू चाहिँ अपचलन भयो भन्ने खालको कुरो भएपछि त्यसको चाहिँ हामीले खोजी र अध्ययन भइरहेको छ। विभिन्न निकायबाट, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत विभिन्न निकायहरूबाट त्यो चाहिँ अध्ययन र खोजीको कार्य भइरहेको छ। त्यसमा चाहिँ र हामीले पनि खाद्यान्न आउने खाद्यान्नमा निगरानी बढाएका छौँ। अरू डिपोहरूमा खाद्यान्न हाम्रो अझै पनि पुगेको छैन। अब वास्तवमा यो चाडबाड सकिसक्यो, तथापि पनि खाद्यान्नहरू पुग्न सकेको छैन।
हजुर।
अब छिटोभन्दा छिटो खाद्यान्नहरू चाहिँ पुर्याइदिनु पर्यो। अलिक पछि त हिमपात हुन्छ अनि खाद्यान्न आउन सक्दैन र फेरि हामीलाई चाहिँ यो बिचमा चाहिँ खाद्य अभावहरू हुने सम्भावनाहरू हुन्छ भनेर त्यो खालको पहलमा हामी लागिरहेका छौँ। र अब वास्तवमा यो अलिकति प्राकृतिक हिसाबबाट पनि हामीलाई अलिकति अप्ठ्यारो छ। त्यो जुम्लाकोबाट यहाँसम्म आउने करिब करिब 90-95 किलोमिटर चाहिँ बाटो पिच भइदिएको खण्डमा मात्रै यो अलिकति सहज हुन्थ्यो। अब त्यसले नहुँदाखेरिमा बाटोमै गाडीहरू धेरै फस्ने अनि त्यो गाडीहरू चाहिँ यहाँ निकालेर ल्याउनलाई हामीलाई चाहिँ धेरै गाह्रो हुने, पटक पटकको हिमपातहरू हुने हुन्छ यो बिचमा। त्यसले गर्दाखेरि यस्तो खालको चाहिँ हामीले पूर्व सावधानी, पूर्व तयारीका कुराहरू चाहिँ गरिरहेका छौँ।
हजुर।
तथापि पनि अब हामीले भने जस्तो सोचे जस्तो भइरहेको छैन, खाद्यान्नहरू आइरहेका छैनन्, डिपोहरू खाली छ। जनताहरूले चाहिँ हामीलाई गुनासो गरेको गरे हुनुहुन्छ। हामीले पनि उहाँहरूलाई भनेर छिटोभन्दा छिटो खाद्यान्नहरू ल्याउने र बिक्री वितरण गर्ने कामहरू होस् भनेर लागिरहेका छौँ।
यो खाद्यान्न समयमा नपुग्नुको समस्या चाहिँ त्यहाँनिर कमजोरी चाहिँ के पाउनुभयो यहाँले?
हजुर,
यो खाद्यान्न त्यहाँ यस वर्ष पनि समयमा ढुवानी हुन नसक्नुको कारण चाहिँ के हो? कहाँनिर कमजोरी देख्नु भएको छ यहाँहरूले?
अब एउटा त समस्या के रहेछ भन्दाखेरि अब चाहिँ यो खाद्य व्यापार कम्पनीले पनि अलिकति चाहिँ ठेक्कापट्टाको प्रक्रिया ढिलो भएको भन्ने कुरो भएको छ। उहाँले अलिकति त्यो प्रक्रिया ठेक्का बन्दोबस्तमा अलिकति चाहिँ ढिलो भएको भनेर हामीलाई जनाउनु भएको छ। यो बिचमा पनि हामीले धेरै अगाडिदेखि तपाईँहरूको ठेक्का बन्दोबस्त हुँदै जान्छ, केही डिपोहरूमा केही यो दसैँ अगाडि खाद्यान्नहरू पुर्याइदिनुहोस् भनेर भन्यौँ। त्यो कालैको खाद्यान्न मात्रै त्यहाँबाट कालै भन्ने डिपो यो सोरु गाउँपालिकामा पर्छ, त्यसको लागि चाहिँ खाद्यान्न आयो र यो गमगढीको लागि केही खाद्यान्नहरू आएको छ। अब मैले चाहिँ यो गमगढीमा भएका खाद्यान्नहरूमध्ये केही माथि हिमाली जिल्ला मुगुम कारामारुङको पुलु डिपोलाई केही खाद्यान्न त्यहाँ पठाउन हामी पहल गरिरहेका छौँ भने अब यो उसमा सोरुमा आएकै छ। खतियारमा खाद्यान्न चाहिँ झार्न सकिएको छैन। अब खतियारमा त्यो ठुलो लेक काटेर जानुपर्छ, त्यहाँ ठुलो हिमपातहरू हुन्छ, हिउँ नै हिउँ हुन्छ। त्योभन्दा अगाडि खाद्यान्न त्यहाँ पुगोस् भनेर हामीले चाहिँ तागेता गरेका गरेछौँ। तथापि पनि मैले हिजोसम्म बुझ्दासम्म पनि खाद्यान्न त्यहाँ पुगेको छैन डिपोहरूमा। त्यसले गर्दाखेरि यो अलिकति व्यवस्थापनमा चाहिँ खाद्य कम्पनी लिमिटेडले अलिक सहज हिसाबले यो विशेष गरिकन दुर्गम जिल्लाहरूलाई ठेक्का बन्दोबस्त नगर्दाखेरि पनि खाद्य ढुवानी हुने खालको चाहिँ व्यवस्था गरिदिएको खण्डमा पनि हुन्थ्यो। र यो हामीलाई बर्सातको चाहिँ समयले अस्तिसम्म पनि बर्सातकै हिलोको गाजोको कारणले फेरि पनि खाद्यान्न ढुवानी गर्न कठिन भएको थियो। एक करिब 1-1.5 महिना भयो अलिकति बाटो सहज भएको।
हजुर हजुर।
अब हामीलाई बढीमा एक महिना जति अलिकति सहज होला, त्यसपछि हाम्रा बाटाहरू सबै प्राय प्राय बन्द जस्तो नै हुन्छ, धेरै कठिन हुन्छ ल्याउनको लागि।
अहिले यहाँ यो समस्या यहाँले दर्शाइरहँदा हामी यो मौसममै केन्द्रित हौँ, यो विषय पनि हामी उठाउँला। यति बेला चाहिँ यो हिमपातले जनजीवन केही प्रभावित भएर अहिले पुनः सहज भइसकेको अवस्था हो कि निरन्तर अहिले पनि हिउँ परिरहेको छ कि के छ?
होइन, अब यहाँ चाहिँ उच्च खालको माथि कार्मारुङ चाहिँ यो गाउँपालिकातिर चाहिँ अलिकति त्यहाँनिर चाहिँ अलिकति हिमपातहरू भयो, खासै त्यस्तो जनजीवनमा खासै अप्ठ्यारो परेको चाहिँ हामीलाई खबर आएको छैन।
हजुर हजुर
र अब अरू ठाउँमा चाहिँ उच्च यो हिमाली यो हिम चुचुराहरूमा चाहिँ अब हिउँ खसिसकेका छन् होइन, र अरू तल्लो बेल्टहरूमा चाहिँ त्यसरी चाहिँ हिमपातहरू चाहिँ भएको छैन, जसले गर्दाखेरि खासै जनजीवनमा त्यति साह्रै असर पारिरहेको छैन।
हजुर हजुर।
जस्तो डोल्पा, जुम्ला जस्तो, हुम्ला जस्तो त्यति साह्रै चाहिँ हामीलाई पारेको छैन। हाम्रो उत्तरी बेल्टको एउटा गाउँपालिकालाई चाहिँ बढी असर पारेको छ।
हस्, यहाँलाई यो समयको लागि र यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, हाम्रो कुराहरू चाहिँ मिडिया मार्फत सबैलाई चाहिँ पुर्याइदिन प्रयत्न गर्नुभएकोमा।
हस्, उहाँ हुनुहुन्थ्यो कृष्ण कुमार निरौला, प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो मुगुको। र मुगुको हिमाली भागहरू र पहाडी भागहरू, विशेष गरी पहाडी क्षेत्रहरूमा हिमपात भएको छ र त्यहाँ जनजीवन यति बेला सामान्य नै रहेको छ। यद्यपि त्यहाँ खाद्यान्न ढुवानी लगायतका विषयमा भने समस्या रहेको र साउन, भदौ र असारको समयमा जहाँ सडक सञ्जाल बन्द हुन्छ र हिमपातको कारणले पनि यति बेला सडक सञ्जाल बन्द हुने चिन्ता बढिरहेको छ, जसले गर्दा यो वर्ष खाद्यान्न समेत ढुवानी र त्यसको ठेक्का प्रक्रियामा समेत ढिलाइ हुँदा कतै खाद्य सङ्कट त आउने होइन जिल्लामा भन्ने चिन्ता पनि बढेको छ। यति बेला भने हामी यहाँहरूलाई बाजुरातर्फ लान चाहन्छौँ र बाजुराबाट हाम्रो टिभी जर्नलिस्ट निमेन्द्र शाही यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। निमेन्द्र, यति बेला हामीले विभिन्न पहाडी जिल्लाहरूमा हिमपात भएको चाहिँ खबरहरू लिइरहेको छौँ यहाँहरूबाट। यहाँको पृष्ठभूमिमा पनि मैले देखिरहेको छु केही पहाडीमा भेगहरूमा त्यहाँ हिमपात भइरहेको अथवा त्यो हिउँ परिरहेको मैले देखेको छु। के छ बाजुराको अवस्था यस वर्ष? मङ्सिरमै त्यहाँ हिमपात भएको पाइएको छ, यति बेला के छ?
बाजुरा उच्च हिमाली जिल्लामा पर्दछ। यो वर्ष मङ्सिरको सुरुमा नै हिमपात भएका कारणले यहाँका रैथाने बासिन्दाहरू भेडा च्याङ्गाहरू बेसीतिर लिन लागिरहेका छन्। हिमपातका कारणले माथि लेकतिर भएको घाँसपातहरू छोप्ने हुँदा उनीहरू सुरक्षित चरीचरनका लागि बेसीतिर झर्ने तयारीमा लागिरहेको देखिन्छ। खास गरी अस्ति परेको हिमपात त्यति भने बाजुरामा छैन। उद्धव,
यहाँले यो हिमपातको कुरा गर्दा विगतका वर्षहरूमा पनि यसरी हिमपात यो मङ्सिर लाग्दा नलाग्दै पर्ने गरेको थियो अथवा यो पहिलो अनुभव हो? तपाईँ त्यहाँको स्थानीय पनि हुनुहुन्छ, तपाईँ त्यहाँको एउटा हाम्रो टिभी जर्नलिस्टको रूपमा यहाँले लामो समयदेखि रिपोर्टिङ गर्दै आउनु भएको छ। के छ, विगतमा पनि यस्तै हुन्थ्यो, कहिलेकाहीँ मङ्सिरमै हिउँ पर्ने अवस्था सृजना हुन्थ्यो अथवा यो वर्ष मात्रै यो जाडो र हिमपात चाहिँ मङ्सिर लाग्दा नलाग्दै भएको हो?
खास गरी यो 2-3 वर्ष यता पानीको मात्रा अलिक बढेको छ। हिमपात पनि गत वर्ष एकदमै बढी भएको थियो भने यस वर्ष पनि हिमपात अहिले सुरु भएको छ। त्योभन्दा अगाडिका वर्षहरूमा बाजुरामा खाद्यान्न सङ्कट हुने, लगाएको बालीहरू पनि पानी नपाएका कारणले सुक्ने खालको परिस्थिति थियो। यो 2 वर्ष यता खास गरी बर्सात बढी भएको छ र उच्च हिमाली क्षेत्रमा
निमेन्द्र, यो मङ्सिरमै हिउँ परेको चाहिँ यो पहिलो पटक हो अथवा योभन्दा अगाडि पनि यस्तो खालको मौसमी प्रतिकूलतासँग त्यहाँका स्थानीयहरू बाजुरावासीहरू जुझ्नुपर्ने अवस्था थियो, के हो यो चाहिँ जानकारी गराउनुहोस् न।
खास गरी बाजुरामा हिमपात हुँदा यहाँका हिमाली क्षेत्र, हिमाली गाउँपालिका, स्वामी कार्तिक गाउँपालिका, त्यसै गरी गौमूल गाउँपालिका, बुढीनन्दा गाउँपालिका लगायत हिमाली क्षेत्रमा भेडा पालन र चेङ्गा पालन गरिन्छ। त्यहाँका बासिन्दाहरू 6 महिना यो हिमपातको समयमा बेसीतिर अछाम र डोटीतिरका तातो हुने एरियामा जहाँ हिम पर्दैन र एरियाहरूमा आफ्ना चौपायाहरू ल्याउने गरेका हुन्छन्। र यस वर्ष पनि मङ्सिरको सुरुमै खास गरी 15-20 गतेतिर तल बेसीतिर झार्ने खालको परिपाटी थियो। यो वर्ष तिहार लगत्तै आफ्ना पशुपन्छीहरू तल झार्न लागिरहेका छन्। हिमपातका कारण हिमाली क्षेत्रमा पठन पाठनको पनि शास्ति बेहोर्नु पर्ने खालको परिस्थिति हुन्छ। उद्धव,
यति बेला यहाँले भने जस्तै गोठहरू खर्कहरू जुन यो हिउँ लागेपछि बेसीमा झार्ने प्रचलन थियो र बाजुरामा त्यहाँ मुख्य गरी त्यहाँका स्थानीयहरूको धेरैको व्यवसाय भनेको पशुपालन र कृषि व्यवसाय पनि हो। भेडा च्याङ्रा त्यसै गरी चौरी लगायतका गाई बस्तु जुन बेसीमा झार्ने एउटा सिजन सुरु नहुँदै यसरी हिउँ परेको छ। यसले गर्दा चाहिँ जहाँ खर्कको व्यवस्था नभएको, गोठको व्यवस्था नभएको अवस्थामा ती किसानहरू चाहिँ कतिको प्रभावित भएका छन्, कतिको मारमा परेका छन्?
खास गरी किसानहरूको रोटेसन प्रत्येक वर्ष यस्तो हो र यस वर्ष अलि अगाडि हिमपात हुँदा समस्या भएको अवस्था हो। खास गरी यो तिहारको सिजनमा मान्छेहरू प्रदेशबाट पनि घर आएका हुन्छन् र उनीहरू को व्यवस्थापन गर्न र बालबालिकाहरूलाई पनि व्यवस्थापन गर्न, खास गरी चिसो बढेसँगै बिरामीहरूको सङ्ख्या पनि चिसोका बिरामीहरू बढ्ने हुनाले यो समस्या आएको, बालबालिकाहरू र बुढाहरूलाई चिसोले निमोनिया हुने खालको समस्या हुन्छ, त्यो कारण पनि उनीहरू हतार गर्नुपर्ने खालको परिस्थिति सिर्जना भएको छ। उद्धव, यसमा थप दिनहरूमा योभन्दा अघिल्ला वर्षहरूमा अलि ढिलो हिमपात भएका कारण सबै बन्दोबस्त खान बस्नका लागि जो हिमाली क्षेत्रमा बस्छन् तिनीहरूका लागि उनीहरूले बन्दोबस्तीका चिजहरू र खाद्यान्नहरू ढुवानी गरिसक्नु पर्थ्यो। यो वर्ष त्यो गर्न पाएका छैनन्। खास गरी बाजुरा जिल्लामा आउने सडक अवरुद्ध भएका कारण पनि जिल्लामा खाद्यान्न पर्याप्त रूपमा समयमा आउन सकेन, यसले गर्दा पनि समस्या भएको अवस्था हो।
यो खाद्यान्नको विषयमा कुराकानी गर्नुपर्दा निमेन्द्र, जसरी यस वर्ष खाद्यान्न ढुवानी भइसकेको छैन जसले गर्दा समस्या आउने चिन्ता छ यहाँले भन्नुभयो, कति खाद्यान्न आवश्यक पर्छ वार्षिक, अहिले कति ढुवानी हुनुपर्थ्यो र अब ढुवानी नभएको अवस्थामा कसरी ल्याउने, के छ हामीसँग? अब यो हिमपात सुरु हुँदै गर्दा केही समयपछि त अब बाटो पनि अवरुद्ध हुने चिन्ता पनि त्यहाँ बढेको होला।
खास गरी साँपे मार्तडी सडक खण्ड बर्सातमा बेली ब्रिजहरू बगाएका कारणले यस वर्ष अहिलेसम्म पनि सञ्चालनमा आउन सकेको छैन र बेली ब्रिज बनाउने तयारी भइरहेको छ। सदरमुकाम मार्तडीबाट कोल्टी र हुम्ला लगायतका क्षेत्रमा जाने बाजुराबाटै जाने सडक हो, त्यो कारणले त्यो क्षेत्रमा हिमपात, पोरखी लेकमा हिमपात हुन्छ र यस वर्ष पनि त्यो शास्ति चाँडै बेहोर्नु पर्ने खालको परिस्थिति छ। यसले गर्दा बाजुराको पूर्वोत्तरी क्षेत्रका जनताहरूले यस वर्ष खाद्यान्नको अलि समस्या झेल्नुपर्ने हो कि भन्ने खालको समस्या आउने हो कि भन्ने अनुमान गरेका छन्। तर कोल्टी क्षेत्रमा विशेष गरी हवाई सुविधा पनि भएका कारणले यो समस्या नआउला भनेर यहाँको प्रशासन र खाद्यान्न डिपोले भनिरहेको अवस्था हो। उद्धव,
निमेन्द्र, अब अन्तमा तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यहाँ त मैले घाम लागिरहेको देखेको छु, यद्यपि तपाईँको पृष्ठभूमिमा त्यहाँ टाकुराहरूमा हिउँहरू देखिएको छ त्यो पहाडी भेगहरूमा। अहिले चाहिँ त्यहाँ हिमपात रोकिएको अवस्था हो अथवा के छ अवस्था र मौसम कतिको चिसो छ अथवा अस्तिको दिन हिजो थोरै हिमपात भयो र अहिले मौसम सामान्य अवस्थामा छ अथवा तापक्रम बढेकै छ अथवा चिसो नै निरन्तर छ, के छ मौसमी अहिलेको अवस्था?
खास गरी आज चाहिँ हिजो फाटफुट पानी परे पनि आज चाहिँ बाजुरामा दिनभरि घाम लागिरहेको छ। घाम लागिरहँदा पनि बिहान बेलुका साह्रै चिसो बढेको छ। टाकुराहरूमा हिमाली क्षेत्रहरूमा हिमपात भएका कारणले त्यहाँको चिसोले गर्दा यहाँको तापक्रममा केही घटेको अवस्था हो।
हस् निमेन्द्र, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट निमेन्द्र शाही बाजुराबाट र बाजुरा पनि त्यहाँ पहाडी भेगहरूमा हिउँ परेको छ र हिमपात भएका कारणले गर्दा यति बेला चिसो बढेको छ र गोठहरू झार्न नपाउँदै र खाद्यान्न ढुवानी गर्न नपाउँदै यो हिमपात भएपछि स्थानीयहरू भने यति बेला थप मारमा पर्ने हो कि भन्ने चिन्तामा छन्। अब भने यहाँहरूलाई हामी हाम्रा टिभी जर्नलिस्ट मोहन शाहीले जुम्लाबाट त्यहाँको स्थलगत अवस्था के छ, यति बेला मौसमी प्रतिकूलता कस्तो छ र त्यहाँ हिमपातले जनजीवन कतिको प्रभावित बनाएको छ, यस विषयमा हाम्रा टिभी जर्नलिस्ट मोहन शाहीले तयार पार्नुभएको यो स्थलगत रिपोर्ट अबको पालोमा।
चिसोको लागि तयारी यसभन्दा अगाडिका वर्षहरूमा अलि ढिलो गर्ने गरिन्छ। मङ्सिरको अन्त्यसम्ममा दाउराहरू काटेर घरमा राख्ने र पाटनतिर भइरहेका भेडा बाख्रालाई घरमा ल्याउने, अन्नपातहरू राख्ने काम भइरहन्छ। तर यो वर्ष अगाडि नै हिउँ आएका कारणले मानिसहरूले, यहाँका स्थानीयले, यहाँका किसानहरूले भेडा बाख्राहरू पाटनबाट बेसीतिर झार्न पाएका छैनन्, वनबाट काठ दाउराहरू घरमा ल्याउन पाएका छैनन्। त्यो कारणले गर्दा अलिकति जनजीवन एकदमै कष्टकर बनिरहेको र समस्या भइरहेको यहाँका स्थानीयहरू बताइरहन्छन्।
जुम्लामा चाहिँ पर मङ्सिर लास्ट अथवा पुसमा अत्यन्तै चिसो हुन्थ्यो। अहिले हिउँ समयमा पर्दाखेरि अगाडि नै चिसो भइसक्यो। चिसो भएर यहाँका पशुवस्तु मान्छेहरूलाई, गाई गोरु भेडाहरूलाई अत्यन्तै कष्टकर अवस्था भएको छ। वनमा जान, उनीहरूलाई खान चराउन गाह्रो भएको छ। मान्छेलाई पनि बाहिर घुमफिर गर्न, काम गर्न, घरधन्दा गर्न पनि असजिलो भएको छ।
जाडो भइरहेछ, के गर्ने, हात खुट्टा फाटेर गाई चराउनु पनि मुस्किल भइरहेछ, के गर्ने, यस्तै दुःख छ साह्रै। यो जुम्लाका ठाउँमा के गर्ने, बालबच्चा पढाउनु पनि यस्तै छ, गाह्रो भइरहेछ।
हिउँ आएको जङ्गलमा चिसो भइगयो, जुम्लाको ठाउँमा खान नपाइने, घट्टो पिस उब्ने, गेडा नसुक्ने चिसो ठाउँ।
हुम्लामा पनि चिसोले जनजीवन प्रभावित भएको छ। भेडागोठहरू बेसीमा ल्याउनदेखि खाद्यान्न ढुवानीमा समेत उत्तिकै समस्या छ। सँगसँगै चिसो मौसमको लागि दाउरा चिरेर दाउरा जोहो गर्ने र आगो ताप्ने गरिन्छ पहाडी भेगहरूमा, गाउँहरूमा र यस वर्ष दाउरा समेत राम्रोसँग काट्न पाएको छैन र यति बेला मङ्सिर लाग्दा नलाग्दै पुसमा हुने जाडोले छोएपछि जनजीवन थप कष्टकर बनेको छ र यति बेला पिठो पिस्नको लागि जुन घट्टोमा पिठो पिस्ने गरिन्छ, यो परम्परागत रूपमा पानीबाट चलाउने जुन घट्टोमा मकै, कोदो लगायतका खाद्यान्नहरू पिस्ने गरिन्छ, त्यहाँ जान पनि यति बेला चिसोले निकै मारमा पारेको भनेर त्यहाँका स्थानीयहरूले भनेका थिए र स्थानीयहरूको यही अनुभव, गुनासो र त्यहाँको अवस्थाको विषयमा समेटेर हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको रिपोर्ट राख्यौँ मोहन शाहीले। र यति बेला भने हामी प्रदेश नम्बरको कुरा गर्दा यति बेला गण्डकी प्रदेशतर्फ लाग्न चाहन्छौँ र गण्डकी प्रदेशको राजधानी कास्कीको पोखराबाट यति बेला टिभी जर्नलिस्ट उत्तम पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग थप प्रदेशभित्रको अवस्था के छ, चिसोले कतिको प्रभावित बनाएको छ र त्यहाँ पनि केही पहाडी जिल्लामा गोर्खा लगायतका जिल्लाहरूमा हिमपात भएको खबरहरू आइरहेको छ र समग्र उहाँसँग कुराकानी गर्नेछु। उत्तम, तपाईँ प्रदेश नम्बर 5 को समग्र ब्युरो पनि हेरिराख्नु भएको छ र तपाईँले त्यहाँबाट निरन्तर रिपोर्टिङ पनि गरिराख्नु भएको छ। यति बेला विभिन्न जिल्लाहरूमा हिमपात भइरहेको अवस्था छ। प्रदेश नम्बर को कुरा गर्दा गण्डकी प्रदेशको समग्र अवस्था के छ यति बेला यो चिसो र हिमपातको विषयमा?
पछिल्लो समय गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा चिसो बढिरहेको छ। मनाङ, मुस्ताङ लगायतका जिल्लाहरूमा विशेष गरेर हिमपात पर्ने जिल्लाहरू भनेर चिनिने मनाङ र मुस्ताङका विभिन्न भागहरूमा यति बेला हिमपात परिरहेको छ भने केही दिन अगाडि हिमपात परेको थियो भने पछिल्लो दुई दिन यता चाहिँ हिमपात परिरहेको छैन। यद्यपि त्यता चिसो बढिरहेको छ भने त्यसैगरी पोखरामा पनि हिजो केही सामान्य वर्षा भएको थियो अथवा कास्की जिल्ला र त्यसैगरी आसपासका जिल्लाहरूमा पनि वर्षा भएको थियो भने अब यति बेला गण्डकी प्रदेशका सम्पूर्ण जिल्लाहरूमा यति बेला चिसो बढेको सम्पूर्ण गण्डकी प्रदेशवासीहरूले अनुभूति गरिरहेका छन् भने त्यसैगरी मनाङ, मुस्ताङ र त्यसैगरी अप्पर मुस्ताङ भनेर जुन ठाउँलाई चिनिन्छ त्यो ठाउँहरूमा केही दिन अगाडि हल्का हिमपात भएको र यति बेला हिमपात रोकिसकेको तर चिसो बढिरहेको भनेर त्यहाँबाट हामीले जानकारी लिएका छौँ।
जस्तो उत्तम, विगतका वर्षहरूमा पनि यो मङ्सिरमा हिमपात भएका घटनाहरू हुने गरेका थिए अथवा यो मङ्सिरमा यसपटक अलि चाँडै हिमपात भएको हो अथवा यो दुर्लभ चाहिँ मौसमी फेरबदल हामी के भन्न सक्छौँ यसलाई?
अघिल्लो वर्षहरूको तुलनामा यो वर्ष चिसो अलि ढिलो सुरु भएको हो कि भन्ने हामी सबैजनाले अनुभूति गरिरहेको विषय हो, किनकि अघिल्लो वर्षहरूमा तपाईँको दशैं लगत्तै हिमपात हुने अथवा चाहिँ त भनौँ न तपाईँको असोज र कार्तिकको महिनामा चिसो बढेर जाने एउटा चाहिँ हुन्छ नि बढ्ने गरेको थियो भने यो पालि चाहिँ त तपाईँको मङ्सिर लागे पछाडि अथवा कार्तिकको अन्तिमतर्फ मात्रै हिमपात भएको अथवा चिसो बढिरहेको हामीले अनुभूति गरेका छौँ। त्यसै गरी यति बेला म तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु, जस्तो कि मनाङ र मुस्ताङ जिल्लाबाट अघिल्लो वर्षमा जस्तो हिमपात भएसँगै अथवा चिसो बढेसँगै कास्की लगायत वरपरका स्थानहरूमा त्यहाँका स्थानीयहरू बसोबास गर्नको लागि अथवा झर्ने गर्दथे भने यो पालि भने चाहिँ पृथक हुने हामीले अनुमान गरेका छौँ र केही बुझेका हामीले त्यहाँका स्थानीयहरूसित पनि बुझ्ने प्रयास गर्दाखेरि यसपालि भने चाहिँ उनीहरू घरभित्रै बस्न बाध्य भएका छन्, जस्तो कि कोरोनाको कहर बढिरहेको कारणले गर्दाखेरि एकातिर हिमपात भारी मात्रामा हिमपात हुन सक्ने र अर्कोतर्फ बजारी क्षेत्रहरू अथवा भनौँ न विशेष गरेर सुगम मानिएका जिल्लाहरूमा पनि कोरोनाको कहर अथवा कोरोनाको संक्रमण बढी भएको कारणले गर्दा यति बेला चाहिँ त मनाङ, मुस्ताङ, त्यसै गरी म्याग्दी लगायतका स्थानहरूबाट चाहिँ त जुन स्थानीयहरू हुनुहुन्छ त्यहाँ बस्नेहरू उहाँहरू चाहिँ यो वर्ष त्यही स्थानहरूमा आफ्नो घरभित्रै ढोका बन्द गरेर बस्नुपर्ने अवस्था सिर्जना भएको भन्ने हामीलाई चाहिँ उहाँहरूले जानकारी गराउनु भएको छ।
जस्तो हिमाली जिल्लाहरूको यहाँले मनाङ मुस्ताङको कुरा गर्नुभयो, ती जिल्लाहरूमा र गोर्खाकै कतिपय पनि हिमाली भेगहरूमा, पहाडी भेगहरूमा खाद्यान्नको अभाव हुने गरेको छ र यसपटक यो हिमपात भइरहँदा खाद्यान्न ढुवानीहरूमा कतिको त्यहाँ सहजता असहजता के छ, यो विषयमा पनि थोरै जानकारी गराउनुहोस् न।
अहिलेसम्मको स्थिति हेर्ने हो भने खाद्यान्नको विषयमा कुनै पनि त्यस्तो अभाव नभएको हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि अब चिसो बिस्तारै बढ्दै जाने, हिमपात पनि वृद्धि हुँदै जाने अथवा हिउँ पर्ने जुन समय छ त्यो पनि अगाडि गएको कारणले गर्दाखेरि अथवा आउँदै गरेको कारणले गर्दाखेरि यति बेला चाहिँ त अब केही समय पछाडि खाद्यान्नको अभाव लगायतका विभिन्न अभावहरू सिर्जना हुन सक्ने अनुमान गरिएको छ। यद्यपि यस वर्ष भने चाहिँ अहिलेसम्म कुनै पनि खाद्यान्नको अभाव भएको चाहिँ जानकारी हामीले प्राप्त गर्न सकिरहेका छैनौँ अथवा जानकारी प्राप्त गरेका छैनौँ भने त्यसैगरी निर्बाध रूपमा मनाङ, मुस्ताङ लगायतका जिल्लाहरूमा केही समय अगाडि ढुवानीका सामान जुन गाडीहरू त्यो स्थानहरूमा प्रवेश गर्दाखेरि PCR लगायतका कुराहरू पनि अत्यावश्यक कुराहरू चाहिँ त जानकारीमा आएका थिए भने पछिल्लो समयमा तपाईँको PCR check नगरिकन ती स्थानहरूमा जान सक्ने भएका कारणले गर्दा जस्तो आजै मात्र मैले अपडेट लिइरहँदाखेरि मुस्ताङमा पछिल्लो समय 25 जना संक्रमित भइसकेको र अब स्थिति जटिल हुने भन्ने मैले जानकारी प्राप्त गरेको छु। त्यसैले गर्दाखेरि अब पछिल्लो समयमा आजसम्मको स्थिति हेर्ने हो भने चाहिँ त त्यहाँ खाद्यान्नको कुनै पनि अभाव नभएको र आगामी दिनहरूमा हुन सक्ने भएका कारणले गर्दा स्थानीय सरकार र प्रदेश सरकारले त्यसलाई विशेष महत्त्वका साथ चासोका साथ लिएर खाद्यान्नको अभाव हुन नदिन एउटा तयारी गर्नुपर्ने अब यति बेला स्थिति सृजना हुन सक्छ कि भन्ने हामीले भन्न सक्छौँ।
अलिकति तपाईँ एउटा लामो समयदेखि त्यहाँ रिपोर्टिङ गर्दै आउनु भएको छ, पत्रकारिता गर्दै आउनु भएको छ र समग्र त्यो प्रदेशको विषयमा यहाँले धेरै जानकारी पनि राख्नुहुन्छ। त्यहाँको जनजीवन, त्यहाँको आर्थिक गतिविधि, त्यहाँको भौगोलिक, पर्यावरण, सामाजिक, राजनीतिक सबै धरातलको विषयमा यहाँले त्यसको धेरै पाटाहरूमा रिपोर्टिङ गर्नुभएको छ। उत्तम, अलिकति एउटा यहाँको धारणा हामीले बुझ्न चाह्यौँ भने त्यहाँको अवस्थालाई अलिकति निर्क्यौल गर्ने हो भने यो एकातर्फ कोरोनाको महामारी छ, त्यसै गरी यति बेला यो मौसमी प्रतिकूलता पनि चिसोहरू पनि बढिरहेको छ। अब यो चिसो बढिरहँदा कतिपय जिल्लामा त्यहाँ यातायातका कुराहरू पनि होलान्, बिरामीहरूलाई ओसार्नुपर्ने कुरा पनि होला, अस्पतालसम्म पुर्याउनु पर्ने कुरा। यो चिसो मौसममा अर्कोतिर कोरोना, एकातिर यो चिसोको एउटा प्रतिकूलता छ। यो प्रतिकूलताको बिचमा त्यहाँका सरकारलाई, प्रदेश सरकारलाई, त्यसै गरी स्थानीय सरकारलाई, त्यहाँका प्रमुख जिल्ला अधिकारी, स्वास्थ्य कर्मीहरू लगायत यहाँहरू जस्ता सञ्चारकर्मीहरूलाई काम गर्न कतिको यो वर्ष यो हिउँद महिनामा सहज असहज के होला, के भन्न सक्छौँ तपाईँको अनुभवले?
जस्तो मेरो अनुभवको कुराकानी गर्ने हो भने अघिल्ला वर्षको तुलनामा यो वर्ष काम गर्नको लागि सम्पूर्ण फ्रन्टलाइनरहरू, त्यसै गरी स्थानीय सरकार र त्यसै गरी प्रदेश सरकारलाई नै अलिकति अप्ठ्यारो पर्ने हामीले महसुस गरेका छौँ। र यो अप्ठ्यारो पर्नुको मुख्य कारण भनेकै प्रदेश सरकार अथवा सरकारले सम्पूर्ण कुराहरूको तयारी गर्न नसक्नु नै यो अप्ठ्यारोको स्थिति सिर्जना हुन सक्ने भन्ने चाहिँ हामीले बुझेका छौँ। जस्तो कि केही समय अगाडिबाट गण्डकी प्रदेशभित्रका 11वटा जिल्लामा जुन आउने बाहिरबाट आउनेहरूको जुन घुइँचो बढेको थियो त्यो घुइँचोलाई रोक्न नसक्नु र त्यसै गरी सङ्क्रमितको सङ्ख्यामा चाहिँ मनज्ञ वृद्धि हुनुको कारणले गर्दाखेरि पनि बाहिर निस्किँदाखेरि सङ्क्रमित हुने जोखिम एकातिर बढेको छ भने अर्कोतर्फ घरभित्र बसेर जनजीवनलाई सहज रूपमा चाहिँ त अगाडि बढाउन सक्ने अवस्था चाहिँ रहेको छैन। त्यो कारणले गर्दाखेरि कास्की लगायतका वरपरका जिल्लाहरूमा सहज अथवा सुगम जिल्लाहरूमा भने केही सहजता भए पनि जस्तो दुर्गम मानिएका जिल्लाहरू मनाङ, मुस्ताङ, त्यसै गरी म्याग्दी, बागलुङ लगायतका बागलुङका अझै पहाडी जिल्लाहरूमा अथवा हिमाली जिल्लाहरूमा हेर्ने हो भने चाहिँ त त्यतातिर चाहिँ त खाद्यान्नको आपूर्ति, त्यसै गरी जनजीवन दैनिक काम गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ र चिसोको समयमा विशेष गरेर कोरोनाको कहर अझै बढ्ने अथवा कोरोनाको सङ्क्रमण अझै बढ्ने भएको कारणले गर्दा र सरकारले कुनै पनि चासो नदिएको कारणले गर्दाखेरि यो वर्ष चाहिँ त जटिल स्थिति सिर्जना हुन सक्ने हामीले अनुमान गरेका छौँ। यद्यपि सम्पूर्ण नागरिकहरू सरकारको मुख नताकिकन आफआफ्नो स्तरबाट, जनस्तरबाट नै संयमता अपनाएर अगाडि बढ्न सकियो भने अवश्य पनि क्षति हुने छैन भन्ने हामीले विश्वास लिन सक्छौँ। र यो हामीले हुन्छ नि विभिन्न स्थानीय तहमा चाहिँ अथवा स्थानीयहरूलाई चाहिँ यी कुराहरूको जानकारी गराउन सके मात्रै भने पनि हामीले ठुलो उपलब्धि एउटा सञ्चार माध्यमको तर्फबाट हामीले ठुलो उपलब्धि हासिल गर्नेछौँ भने सरकारको तर्फबाट मुख ताकेर बस्ने हो भने सरकारले कुनै पनि प्रावधानहरू बनाएको छैन, कुनै पनि तयारीहरू गरेको छैन र त्यसै गरी हिमाली जिल्लाहरूमा त अझै सकसपूर्ण स्थिति सिर्जना हुन सक्ने यति बेला अनुमान गर्न सकिन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीको लागि र यो समग्र विषयको रिपोर्टिङको लागि।
हुन्छ, धन्यवाद।
उत्तम उहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेशका हाम्रा ब्युरो प्रमुख उत्तम पौडेल हुनुहुन्थ्यो र उहाँले समग्र त्यहाँको जिल्लाहरूको प्रदेशभित्रको वस्तुस्थितिको बारेमा जानकारी गराउनु भएको थियो र मनाङ, मुस्ताङ लगायतका जिल्लाहरूमा हिमपातको कारणले गर्दा केही जनजीवन असहज भएको छ। यद्यपि अहिले नै त्यति धेरै कठिन भइसकेको अवस्था छैन, तर यो परिस्थिति र यो मौसमी प्रतिकूलतासँग जुझ्न थप तयारी गर्नुपर्ने उहाँले जानकारी गराउनु भएको थियो। हामी कार्यक्रम इस्यु अफ the डेमा छौँ र कार्यक्रम इस्यु अफ the डेमा आज हामी चिसो बढ्यो भन्ने विषयमा केन्द्रित छौँ। यति बेला भने एउटा ब्रेक। हामी कार्यक्रम इस्यु अफ the डेमा छौँ र कार्यक्रम इस्यु अफ the डेमा आज हामीले चिसो बढ्यो भन्ने विषयलाई उठान गरिरहेका छौँ र देशभर चिसो बढेको छ। मङ्सिर सुरु हुँदा नहुँदै हिमपात भएको छ, जसको कारणले गर्दा हुम्ला, जुम्ला, मुगु लगायत कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, त्यसै गरी गण्डकी प्रदेशका पहाडी जिल्लाहरूको जनजीवन केही प्रभावित भएको छ भने केही विकट बाजुरा, हुम्ला, मनाङ, मुस्ताङ लगायतका जिल्लामा जहाँ खाद्यान्न ढुवानी गर्नुपर्छ र हिउँदयामको लागि खाद्यान्न सञ्चय गर्नुपर्ने अवस्था पनि रहेको छ र ती जिल्लाहरूमा यति बेला यो हिमपातको कारणले गर्दा त्यहाँ खाद्यान्न ढुवानीमा समस्या हुने हो कि भन्ने चिन्ता पनि बढिरहेको छ। र आज हामी यही विषयमा केन्द्रित रहेर विभिन्न जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरू त्यसै गरी प्रमुख जिल्ला अधिकारीहरूसँग पनि कुराकानी गरिरहेका छौँ र हामी स्थलगत रिपोर्ट पनि राखिरहेका छौँ। र यति बेला भने हामी गणेश विक्रम साई सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँसँग र त्यसै गरी मौसमविदसँग पनि कुराकानी गर्ने तयारीमा छौँ हामी। र हामी समग्रमा विभिन्न जिल्लाको अवस्थाको कुरा गर्दा पहाडी जिल्लाहरूमा हिमपातले गर्दा निकै नै जनजीवन प्रभावित भएको छ। नेपालको कुरा गर्ने हो भने नेपाल अत्यन्तै मौसमी फेरबदल आइरहने मुलुकको रूपमा रहेको छ र नेपालमा विशेष गरी असार, साउन र भदौ 3 महिना वर्षा हुने गर्दछ, वर्षा र बाढी। त्यसै गरी पुस माघमा जाडो बढ्ने गर्दछ र नेपालमा जाडो र चिसोको कारणले पनि धेरै व्यक्तिहरूको मृत्यु हुने गरेको छ भने तराईमा शीतलहरको कारणले गर्दा पनि थुप्रै व्यक्तिहरूको ज्यान जाने गरेको छ। त्यसैले यो चिसो मौसम सुरु हुनुभन्दा अगाडि नै त्यस्ता गरिब परिवारहरूलाई आवासको व्यवस्था, त्यसै गरी लत्ता कपडाको व्यवस्था गर्ने कामदेखि यति बेला पहाडी जिल्लाहरूमा खाद्यान्न ढुवानीको लागि पनि राज्यले सजग र सचेत भएर काम गर्नुपर्ने अवस्था रहेको छ। यद्यपि सरकारी तौरबाट कतिपय काम हुँदाहुँदै पनि नसकिएको भन्ने प्रतिक्रिया आइरहँदा त्यो विषयमा हाम्रो तयारी नै प्रभावकारी नभएको हो कि भन्ने आम टिप्पणीहरू हुने गरेको छ। किनकि हुम्ला, जुम्ला, मुगु लगायत कर्णाली प्रदेशका धेरै जिल्लाहरूमा प्रत्येक वर्ष खाद्यान्नको सङ्कट हुन्छ। जहाँ सडक सञ्जाल पुगेको छैन त्यस ठाउँहरूमा समयमै टेन्डर आह्वान गरेर खाद्यान्नको डिपोहरूमा खाद्यान्न पुर्याउने र सडक सञ्जालहरूले जोड्ने, त्यसै गरी सडक सञ्जाल पुग्न नसकेको ठाउँमा हवाई मार्गबाट पनि खाद्यान्नहरू त्यहाँ आपूर्ति गराउने हो भने अर्थात् पुर्याउने हो भने यस्ता प्रकारका समस्याहरू आउने थिएनन्। हुन त हामी नेपालको विकासको विषयमा चर्चा परिचर्चा गर्दा हामीले पढ्दै, लेख्दै, भन्दै र सुन्दै आएको के हो भने नेपाल भौगोलिक दृष्टिकोणले विकट छ, त्यसैले यहाँ विकासमा कठिनाई भयो। तर 21औं शताब्दीमा आज भौगोलिक कारणले विकास भएन भन्ने कुनै तर्कलाई तर्क मान्नै सकिँदैन, त्यसलाई कारक र कारण नै मान्न सकिँदैन। किनकि हरेक पहाड र हामीले विकट भनेका हिमाली र पहाडी भेगहरूमा पनि त्यहाँ विभिन्न खालका यातायात सञ्जालहरूले विश्वमा पुर्याइएका घटना परिघटनाहरू र विकासका दृष्टान्तहरू हामी देख्न सक्छौँ भने नेपालमा भने सामान्य पहाडी जिल्लाहरूमा पनि यातायातले नछुनुमा भौगोलिक विकटता भन्दा पनि त्यस क्षेत्रमा विकासका पूर्वाधारहरू बनाउन हामीले तदारुकता नदेखाएको कारणले गर्दा आम नागरिकले 21औं शताब्दीमा पनि अझै पनि मध्ययुगीन जीवन जिउनु परेको छ। त्यही पानी घट्टो, त्यही वस्तुभाउ चरीचरण, त्यो पनि छैन सेवा र सुविधा। अनि सामान्य बिरामी हुँदा पनि सिटामोल नपाउने अवस्थाको पनि सृजना भइरहेको छ। हामी यही मौसमी प्रतिकूलताका बीच पनि अनुकूलतामा काम गर्नुपर्छ र युरोपका धेरै मुलुकहरू जहाँ हिमपात भइरहन्छन्, झन्डै वर्षको आधा जस्तो समय त्यस्ता ठाउँहरूमा पनि विकासका अद्वितीय दृष्टान्तहरू हामी देख्न सक्छौँ। हामीसँग हिमाल, पहाड प्राकृतिक दृष्टिकोणले सौन्दर्य र भरिपूर्ण धेरै सम्पदाहरू छन्। यद्यपि त्यहाँ भौगोलिक विकटता र विभिन्न कारणले गर्दा हामी त्यहाँ काम गर्न नसकेको गुनासो गरिरहेको छौँ। यति बेला भने हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। उहाँसँग टेलिफोन सम्पर्कमा र उहाँसँग थप हुम्लाको जनजीवन के छ जानकारी लिने प्रयास गर्नेछौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ इस्यु अफ the डेमा।
हस्, thank you sir.
यति बेला विभिन्न जिल्लामा त्यहाँ मौसमी प्रतिकूलता भइरहेको छ, हिमपात भइरहेको खबरहरू प्राप्त भइरहेको छ। हामीले हुम्लाको अवस्था हेर्ने हो भने के पाउँछौँ? हुम्लामा अहिले हिमपात भएको अवस्था छ अथवा के छ, जानकारी गराउनुहोस् न, कस्तो छ मौसमी त्यहाँ अवस्था?
यो अब स्वाभाविक कुरा हो। अब हाम्रो चाहिँ हिउँदे मौसम सुरु भएको छ। त्यसमाथि चाहिँ हुम्ला जिल्ला अब नेपालको उच्च हिमाली क्षेत्रमा पनि पर्ने जिल्ला पनि हो। यस कारणले चाहिँ यहाँ हिमपात हुने भन्ने कुरा प्राकृतिक रूपमा स्वाभाविक हो। र हिजो भनेको मङ्सिर 1 गते चाहिँ यहाँ चाहिँ हिमपात चाहिँ हल्का हल्का हिमपात भएको छ। मैले त हल्कै भन्छु, किनभने यहाँ चाहिँ अब 18, 5-7 फिट 10 फिट चाहिँ हिउँ पर्ने ठाउँ यो सदरमुकाममा पनि त्यसमाथि उच्च हिमाली भेगमा त अब 2-3 महिना 4 महिना बाहेक चाहिँ प्रायःजसो हिउँले नै ढाकेको हुन्छ। त्यस कारण चाहिँ यसलाई चाहिँ धेरै उच्चै त भन्न मिल्दैन मेरो बुझाइमा।
हजुर हजुर।
र पनि अब मौसम परिवर्तन हो, हिउँदको सिजन सुरु भएको छ, प्रकृति हो, हिउँ पर्छ, वर्षा लाग्छ।
यो पटक चाहिँ अलिकति चाँडै हिमपात भएको हो अथवा विगतमा पनि मङ्सिरको सुरुवात हुँदा नहुँदै हिमपात हुने गरेका थिए, के पाउँछौँ हामी?
होइन, यसमा मलाई त्यो हिस्टोरिकल डेटा त मलाई धेरै थाहा छैन, तर मैले यहाँ पब्लिकहरूसँग, यहाँको स्थानीय बासिन्दाहरूसँग सोद्धाखेरि चाहिँ प्रायः जसो कार्तिकदेखि नै पनि हिउँ परेको इतिहास रहेछ। र चाहिँ मङ्सिरको सामान्यतया मङ्सिरको 15-20 पछि चाहिँ तल्लो क्षेत्रमा, माथिल्लो क्षेत्रमा त अब कार्तिकमै हिउँ परिसकेको थियो। हामी लिमी लाप्चा जाँदा पनि त्यहीँ बस्दा पनि हिउँ परेको, माथि लेक उच्च हिमाली क्षेत्रमा हिउँ परेको हामीले पनि देखेको हौँ। र पनि पब्लिकको बुझाइमा चाहिँ र स्थानीय बासिन्दाको बुझाइमा मङ्सिरको 12-15 पछि बढी चाहिँ हिउँ पर्ने सिजन हो। र पनि अब कार्तिकको लास्टतिर मङ्सिरको पहिलो हप्तातिरदेखि वैशाखसम्म पनि हिउँ पर्छ भन्ने कुरा यहाँको पुराना मान्छेहरू अनुभवीबाट हामीले जानकारी पाएका छौँ।
अहिले चाहिँ त्यहाँको जनजीवन सामान्य नै छ कि के छ? सँगसँगै अलिकति खाद्य सङ्कटको अवस्थाहरू पनि विगतमा झेल्ने गरेको थियो, त्यसको लागि चाहिँ यहाँहरूले कस्तो खालको प्रबन्धको लागि तयारी गर्नुभएको छ, संक्षेपमा जानकारी गराउनुहोस् न।
होइन, अब राष्ट्रिय सडक सञ्जालसँग जोडिएको छैन, उच्च हिमाली क्षेत्रमा छ। त्यस कारणले केही कुराहरूमा चाहिँ गाह्रो साङ्ग्रो हुनु स्वाभाविकै हो र छ पनि।
हजुर।
तर चाहिँ यहाँ चाहिँ अहिले चाहिँ हिमपातकै कारणले गाह्रै भइसकेको अवस्था चाहिँ होइन। र चाहिँ खाद्यको कुरामा पनि अब यहाँ कृषियोग्य भूमिको कमी छ, भएका भूमिमा पनि सिँचाइ आदि इत्यादि कृषि प्रविधिको कमी छ।
हजुर।
त्यसकारण चाहिँ केही समस्याहरू आज होइन विगतदेखि नै हुने गरेका हुन्। र यसपटकको पनि हामीले चाहिँ यो समस्या आउँछ भन्ने कुरालाई अलिकति प्रोएक्टिभ भएर आकलन गरेर विशेष गरी हुम्ला जिल्लाको नाम्खा गाउँपालिका जो चाहिँ उच्च हिमाली क्षेत्रमा पर्दछ, त्यसमा चाहिँ र त्यसमा पनि लिमी लाप्चा अथवा साबिकको लिमी गाउँपालिकामा अब त्यहाँ एउटा लेक, यो न्यालुको लेक काटेर जानुपर्छ, जो मोटामोटी 5000 मिटर उचाइलाई क्रस गर्नुपर्छ बाइपास।
हजुर।
त्यसमा चाहिँ हिउँको सिजन भइसकेपछि खाद्यान्न ढुवानी गर्न आदि इत्यादिमा गाह्रो हुन्छ भनेर हामीले नेपाल खाद्य संस्थानसँग, नेपाल सरकारसँग समन्वय गरेर लिमीको लागि चाहिँ 300 क्विन्टल चामल चाहिँ तत्काल हामीले पठाइसकेका छौँ, त्यहाँ लैसकेको छ। अब बाँकी तल्लो क्षेत्रमा चाहिँ पनि अब चाइना हुँदै तिब्बत हुँदै केरुङबाट हिल्सासम्म आउने ढुवानी गरेर ल्याउने भन्ने जुन नेपाल सरकारले निर्णय गरेको थियो, त्यो कुरा चाहिँ अहिले यो कोभिडको कारणले, अन्तर्राष्ट्रिय सीमा लकडाउन भएको कारणले, सिल भएको कारणले त्यताबाट आउने सम्भावना हामीले चाहिँ कम देख्यौँ र यसै सन्दर्भलाई मध्यनजर राखेर हामीले चाहिँ समन्वय समेत गरेर तत्काल तल्लो क्षेत्रको लागि 700 क्विन्टल चामल चाहिँ हवाई मार्गबाट ढुवानी गरेर पठाइदिनु भनेर हामी रिक्वेस्ट गरिरहेको थियौँ।
हजुर।
तदनुरूप चाहिँ त्यो 700 क्विन्टल चामल चाहिँ दिने भन्ने नेपाल खाद्य संस्थान अथवा चाहिँ त्यो बोर्डले निर्णय गरिसकेको छ र त्यो हामीलाई चाहिँ चिठी प्राप्त भइसकेको छ। यही अनुसार चाहिँ उता ढुवानी गरेर पठाइदिने हाम्रो योजना पनि छ र समन्वय पनि भइरहेको छ।
हस्
त्यस कारण चाहिँ मलाई लाग्छ अब तत्कालै त्यस्तो खाद्य सङ्कटै भइहाल्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। हामीलाई चाहिँ 3-4 महिनालाई पुग्ने चाहिँ खाद्यान्नको जोहो व्यवस्थापन हामीले गरिसकेका छौँ र सिमीकोटदेखि र तल्लो क्षेत्रमा चाहिँ।
हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू। उहाँ हुनुहुन्थ्यो चिरञ्जीवी गिरी, प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो हुम्लाको, र त्यहाँ पनि हुम्लामा पनि यति बेला मौसमी प्रतिकूलताको कारणले गर्दा केही असहज महसुस गरिएको छ भनेर भन्नुभएको थियो। र अब भने हामी मिन कुमार अर्याल मौसमविदसँग कुराकानी गर्ने तर्कमा छौँ र समग्रमा यति बेला मौसमी त्यहाँको हामीले देशभरको मौसमी अवस्थाको विषयमा जानकारी गराइरहँदा मौसमी प्रतिकूलता के छ र कसरी यो मौसमसँग जुझ्न सकिन्छ या भनौँ यो हिमपात भएको नियमित प्रक्रिया अन्तर्गत छ अथवा जलवायु परिवर्तनको असर हो र कहिलेसम्म यो चिसोले निरन्तरता पाउँछ, यो विषयमा कुराकानी गर्ने क्रममा छौँ। र हामीले समग्रमा आज विभिन्न जिल्लाबाट हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्टहरू राख्यौँ, सँगसँगै टिभी जर्नलिस्टहरूसँग कुराकानी गऱ्यौँ र प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग पनि कुराकानी गऱ्यौँ। र यति बेला गणेश विक्रम शाही सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ, उहाँसँग हामी संक्षेपमा कुराकानी गर्नेछौँ। प्रमुख जिल्ला अधिकारीज्यू, स्वागत छ यहाँलाई इस्यु अफ the डेमा।
हजुर, धन्यवाद।
यति बेला हामीले समग्रमा सोलुखुम्बु जिल्लाको त्यहाँको मौसमी अवस्थाको जानकारी लिने हो भने जुन हिमाली जिल्ला पनि हो, सगरमाथा पनि, विश्वको सर्वोच्च शिखर पनि त्यहीँ रहेको छ, विभिन्न जिल्लामा हिमपात भएको छ। सोलुखुम्बुको अवस्था चाहिँ के छ, यो मौसमी अवस्था जानकारी गराउनुहोस् न।
सोलुखुम्बु जिल्ला मौसमको हिसाबले विविधतापूर्ण जिल्ला हो। यस जिल्लामा 600 मिटरदेखि 8800 मिटर, 8848 मिटर उचाइको सगरमाथा यही जिल्लामा पर्दछ। यस जिल्लाको खुम्बु पाक्सुङ लामो गाउँपालिका जहाँ सगरमाथा पनि यही क्षेत्रमा पर्दछ, त्यहाँको मौसम अहिले अति चिसो हुँदै गएको छ। नाम्चेदेखि माथिल्लो क्षेत्रको भूभागमा अहिले बिहान बेलुकाको तापक्रम 1 भन्दा मुनि माइनससम्म पुग्ने गरेको छ। अहिले चाहिँ यहाँको मौसमको अवस्था हेर्दा चिसो बढ्ने क्रममा भएको हुनाले माथिल्लो क्षेत्रको बासिन्दाहरूलाई अलि चिसोबाट प्रभावित हुने सम्भावना चाहिँ बढ्दै गएको छ।
हस्, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी गणेश विक्रम शाही हुनुहुन्थ्यो र सोलुखुम्बु जिल्लामा पनि त्यहाँ यति बेला चिसोको कारणले गर्दा जनजीवन थप प्रभावित भएको छ भनेर उहाँले जानकारी गराउनु भयो। अब भने हामी मिन कुमार अर्याल जो मौसमविद हुनुहुन्छ उहाँसँग रहेर केही संक्षेपमा कुराकानी गर्ने क्रममा छौँ। यति बेला उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यति बेला मौसमविद मिन कुमार अर्याल हामीसँग हुनुहुन्छ। मिन सर, यहाँलाई स्वागत छ इस्यु अफ the डेमा। मिन सर, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, धन्यवाद।
यति बेला हामीले देशभरको यो केही पूर्वी पहाडी जिल्लामा हिमपात परेको र केही जिल्लाहरूमा चिसो बढेको खबरहरू राखिरहेका छौँ।
सुन्दैछु, हजुरहरूले सुन्नु।
देशभरबाट हामीले यो रिपोर्टिङ गऱ्यौँ। अन्तमा यहाँले भनिदिनुहोस् न, यो यति बेला यो मौसममा अहिले हिमपात भइरहेको छ, यो मौसमलाई कसरी लिन सकिन्छ? अहिले यो हिमपात स्वाभाविक हो अथवा अस्वाभाविक हो? यो चिसो कहिलेसम्म यो निरन्तर रहने अवस्था छ? के छ यो मौसमी विवरण, यहाँहरूको यो फोरकास्ट के छ, जानकारी गराइदिनुहोस् न।
धन्यवाद। विशेष गरिकन अहिले जुन हिसाबले जुम्ला आसपास विशेष गरिकन 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेशका उच्च पहाडी र हिमाली भेगतिर जुन खालको हिमपात भयो, यो पश्चिमी वायुको प्रभावले भएको थियो। यो सिजनको पहिलो पश्चिमी वायुको प्रभावले भएको हिमपात हो। यो स्वाभाविकै हो, यसलाई अस्वाभाविक मान्न सकिँदैन। तर जुन खालको मौसमी प्रणाली थियो त्यो खासै ठुलो थिएन, अलिकति जुम्लामा बढी केन्द्रित भएर यो हिमपात भएको छ। खास गरिकन देशभरिको अवस्थामा भन्नुपर्दाखेरि 7 नम्बर उच्च पहाडी र हिमाली भूभागमा हिमपात भएको छ, यो स्वाभाविकै हो, यसलाई अस्वाभाविक भन्न मिल्दैन।
अब यो जाडो कहिलेसम्म यो निरन्तर बढ्ने देखिन्छ कि अथवा केही दिनपछि अथवा मौसम पुनः तापक्रम वृद्धि हुने देखिन्छ कि अथवा यसले निरन्तरता पाउने देखिन्छ, के भन्न सक्छौँ हामी?
यसो छ, यो त भर्खरै विन्टर सिजन जाडो याम सुरु भएको छ होइन। अब जुम्लामा हिमपातै हुँदा पनि -1देखि -1.5 झन्डै झन्डै 2 डिग्री सेन्टिग्रेडसम्म हाम्रो रेनफल स्टेसन अथवा जहाँ हाम्रो तापक्रम नापिन्छ गर्दाखेरि -2सम्म गएको अवस्था छ। यति मात्र हुँदैन, त्यहाँभन्दा धेरै माइनसमा जान्छ। भर्खरै सुरु भएको छ, यो त निरन्तर रूपमा जाडो बढ्दै जाने हो, यसमा त अन्यथा छँदै छैन, बढ्ने क्रम हो, यो त भर्खर सुरुवात मात्रै हो। अब यो हिसाबले हेर्दाखेरि अब अहिले सुरुकै अवस्था।
यसपटक चाहिँ यहाँले भन्नुभयो जाडो अब बढ्दै जान्छ भनेर। यसपटक चाहिँ यो लकडाउन निषेधाज्ञाको कारणले गर्दा उद्योग कल कारखाना बन्द रहँदा, त्यसै गरी गाडीहरूले पनि यो धुवाहरू नफाले कार्बन डाइअक्साइड ग्यास उत्पादनमा न्यूनीकरण हुँदा पनि केही मौसममा अलिकति फेरबदल आएको भन्ने पनि सुनिन्छ नि, त्यस्तो हो?
हजुर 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 हजुर। यसो छ, अलिकति यो वातावरणमा अथवा वायुमण्डलमा विशेष गरिकन अलिकति फेरबदल भन्दा पनि अलिकति सफा भएको छ, पोल्युसन रहित भएको छ, आकाशहरू एकदम सफा छ। यस्तो बेलामा मौसमी प्रणाली आयो भने अलिकति चाहिँ अलिकति स्ट्रङ, अलिकति बढी जाडो हुने स्वाभाविकै हो। किन भन्दाखेरि अन्य समयमा वायुमण्डलमा पोल्युसन अथवा तुवालो र लगायत अरू कुराहरू हुँदाखेरि चाहिँ अलिकति तापक्रम चाहिँ अलिकति नघट्ने, तर आकाश सफा भइरहँदाखेरि यो पृथ्वीमा आएको सूर्यका किरणहरू बिस्तारै वायुमण्डलमा पनि सजिलै जान्छन्। त्यस कारणले बिहान र बेलुका मैले भन्न खोजेको मिनिमम तापक्रम चाहिँ न्यूनतम तापक्रम चाहिँ कम हुन्छ, त्यसको कारणले जाडोको बढी अनुभूति हुन्छ र मौसमी प्रणाली अलिकति सशक्त भइदियो भने हिमपात चाहिँ अलिक बढी हुने सम्भावना छ। वेदर चाहिँ अलिकति सफा भएकै हो, वायुमण्डल अलिक सफा भएकै हो, त्यसको थोरै प्रभाव चाहिँ परेको छ।
हस् मिन सर, यहाँलाई यो समय र संवादको लागि, यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मिनकुमार अर्याल, मौसमविद हुनुहुन्थ्यो र उहाँले अब यो चिसो या भनौँ जाडोले निरन्तरता पाउने जानकारी दिनुभएको छ। कार्यक्रम इस्यु अफ the डेमा आज हामीले चिसो बढ्यो भन्ने विषयमा केन्द्रित रह्यौँ र विभिन्न जिल्लाको स्थलगत अवस्थाको विषयमा जानकारी लियौँ र यति बेला केही जिल्लाहरूमा हिमपात भएको छ र चिसो बढेको छ र अब यो हिउँद लाग्दै गर्दा यो चिसोले निरन्तरता पाउने भनेर मौसमविदहरूले पनि जानकारी गराउनु भएको छ। कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।